गर्ने अनि कमाएँ कमसेकम 1-1.5 लाख रुपियाँ कमाउँछु मैले।
मन्थली कमसेकम 1-1.5 लाख रुपियाँ कमाउन सकिन्छ।
हजुर, 4-5।
टोपी बुनेर एउटा मकैको पोक्सर जुन खेर जाने चिजबाट टोपी बुनेर 1.5 लाख कमाउन सकिन्छ।
एकदम सकिन्छ सर।
आज हामी अर्घाखाँची जिल्ला भूमिकास्थान नगरपालिका 3 की लिला वि.को यो जीवन कहानीलाई तपाईँको माझमा सम्प्रेषण गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, लिला विश्वकर्माले अहिले महिनाकै 1 देखि 1.5 लाख रुपियाँ टोपी बुनेरै एउटा थाकलको पोक्सर अथवा मकैको पोक्सरको टोपी बेचेर महिनाकै 1.5 लाखसम्म आम्दानी गर्दै आउनुभएको छ।
सामान्य घरमै बाख्रा भैँसीहरू पाल्ने ओर्ने गर्थेँ अनि बिहान साँझ घाँस दाउरा गर्ने अनि दिनमा बस्ने हुन्थ्यो।
हजुर, गरेको पाइएको छ। यो टोपी नेपाल मात्र नभएर विश्वका हरेक राष्ट्रमा पुग्ने गरेको हामीले पाउने गरेका छौँ र दिदीको यो भनाइरहेको छ।
हजुर, दुबईको लागि पठाएँ अनि अस्ट्रेलियाको लागि पठाएँ अनि उत्तर कोरियाको लागि पनि पठाएँ। पठाइरहन्छ, गइरहन्छ अनि सामानको अर्डर आइरहन्छ।
दिनभरि मोबाइल चलाएर बस्ने लिला अहिले काममा व्यस्त मस्त अवस्थामा रहनुहुन्छ र यसरी उहाँले महिनाकै 60-70 देखि लिएर 1.5 लाखसम्म आम्दानी गर्दै आउनु भइरहेको छ।
त्यति बेलै म सिक्दाखेरि नै कमसेकम 25-30 60-70 हजारको सामान म बेच्दै थिएँ, पहिले नै बेचेको थिएँ।
सिक्ने क्रममै 60-70 हजार कमाइसक्नु भएको थियो तपाईँले।
हजुर,
खेर गइरहने जुन पोक्सर मकैको पोक्सरबाट निर्माण हुने गर्छ, जङ्गलमा पाइने थाकलको पातबाट यो टोपी निर्माण हुने गर्छ। यही टोपी बेचेर नै उहाँले घर परिवारको जीविका, छोराछोरी पढाउनेदेखि लिएर हरेक क्रियाकलाप गर्दै आउनु भइरहेको छ। के तपाईँ हामीले पनि सक्दैनौँ त? यही देशमा गर्नका निम्ति हामीले के यो सिप सिक्न सक्दैनौँ त? के यही सिप सिकेर यही देशमा केही गर्न सक्दैनौँ त? सकिँदो रहेछ त। सिप सिकेर आफ्ना उत्पादित वस्तुहरू विदेशका विभिन्न क्षेत्रहरूमा पठाउन सकिँदो रहेछ त। लिलाले जसरी पठाइरहनु भएको छ, यो भिडियोले प्रत्येक नेपालीलाई प्रोत्साहन गर्नेछ भन्ने पनि हामीले आशा लिइरहेका। यति बेला हामी अर्घाखाँची जिल्लाको भूमिकास्थान नगरपालिका 3 मा आएका छौँ। यति बेला एकजना दिदी हुनुहुन्छ जसको अहिले चौतर्फी प्रशंसा भइरहेको विषयवस्तु छ। आज हामी उही दिदीलाई भेट्नका निम्ति यहाँसम्म आइरहेका छौँ। दिदीले पोक्सरको टोपीहरू, ब्यागहरू बनाएर अहिले देशदेखि विदेशसम्म पनि निर्यात गर्ने गर्नुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी स्वागत छ दिदी।
हजुर धन्यवाद।
अलि टाठो बोल्नु होला है।
हस्, धन्यवाद।
हजुरको परिचय गरिदिनुहोस् न।
मेरो नाम लिला वि.क, भूमिका स्थान 3 नम्बर वडामा पर्छ।
हजुर।
मैले पुष्करको तालिम ल्याइसकेँ। पहिला ल्याइसकेपछि एक महिना तालिम ल्याएँ। एक महिना तालिम ल्याइसकेपछि फेरि पुरानो तार्जकी तालिम दिनुभयो। त्यो सकाइसकेपछि अनि प्रशिक्षक बनेर बाहिर गयौँ। बाहिर गइसकेपछि अनि प्रशिक्षकमै हिँडिरह्यौँ।
तपाईँ जस्तो एक महिनाकै तालिममा अथवा 2 महिनाकै तालिममा तपाईँ सिकेर पर्फेक्ट भएर बाहिर प्रशिक्षक रूपमा पनि जानुभयो होइन?
हजुर, पर्फेक्ट। हाम्रो भूमिका स्थानमा 100 जना दिदीबहिनीको आएको थियो। 100 जना दिदीबहिनी मध्येमा सामान तयारी गर्नमा नि फर्स्ट आएको थिएँ। अनि फेरि ओडाबाट पनि तपाईँहरू छनौट हुनुभयो है भनेर पालिका, हाम्रो नगरपालिकाबाट अनि ओडाबाट छनौट भएर अनि बाहिर लिएर जानुभएको थियो।
जस्तो तपाईँको वार्डबाट पनि तपाईँ छनौटमा पर्नुभयो, पालिकाबाट नि छनौट गरेर तपाईँलाई बाहिर पठाउनु भयो।
हजुर,
अहिलेसम्म तपाईँ प्रशिक्षकको रूपमा बनेर होइन कुन कुन ठाउँमा जानुभयो होला तपाईँ सिकाउनको निम्ति?
म पहिलोपटक धादिङ माधे बेसीमा गएँ। अनि हजुर, धादिङमा 5 दिन म्याडमको साथमा गएको थिएँ।
धादिङ पुग्नुभयो।
उहाँको साथमा 5 दिन सिकाएँ। उहाँदेखि फेरि अर्को ठाउँमा धादिङकै गल्छीमै फेरि एक महिना सिकाएँ। अनि त्यहाँदेखि फेरि एक महिना त्यहाँ सकाइसकेपछि फेरि गोर्खा जिल्लामा गएको थिएँ।
हजुर।
गोर्खा 13 नम्बर वडामा गएर सिकाएर आएको थिएँ। अनि 3 महिना सिकाएर अनि फर्केँ घरमा। घरमा फर्किसकेपछि फेरि पुरानो तार्जकी हाम्रै भूमिकै स्थानमा अनि 100 जना दिदीबहिनीमा मसहित सिक्नुभएको थियो उहाँहरूले। अनि उहाँहरूले फेरि पुरानो तार्जकी दिँदै 5 दिनको तालिम दिँदै हिँड्ने फेरि यही ठाउँमा।
तपाईँ आफूसँगै सिकेका दिदीबहिनीहरूलाई तपाईँ आफू प्रशिक्षक बनेर तालिम पनि दिनुभयो।
हजुर, 5 दिन फेरि पुरानो तार्जकी फेरि 5 दिनको तालिम म आफै फेरि मसँगै सिकेको दिदीबहिनीहरूलाई फेरि रिपिट तालिम दिएँ उहाँहरूलाई। तालिम दिँदै अनि 5-5 दिनको हाम्रो 10वटा वडा, 10वटा वडामा 5वटा तालिम परेको थियो, 5वटा वडामा थियो। अनि दुई दुईवटा वडाको समेट गरेर हस् अनि त्यसरी गएको थियो।
अलि टाढो बोल्नु है। जस्तो तपाईँ एउटा योभन्दा पहिले तपाईँ एउटा टोपी बुन्ने तालिम सिकेर आफू आत्मनिर्भर नहुनभन्दा पहिले तपाईँ के गर्ने गर्नुहुन्थ्यो?
सामान्य घरमै बाख्रा भैँसीहरू पाल्ने ओर्ने गर्थेँ।
हजुर।
अनि बिहान साँझ घाँस दाउरा गर्ने अनि दिनमा बस्ने हुन्थ्यो।
बाख्रा भैँसी पाल्ने अनि त्यसपछि बस्ने त्यही नै हुन्थ्यो होइन?
हजुर हजुर, त्यही नै थियो। अनि हामीलाई फेरि हाम्रो नगरबाट अनि फेरि कम्पनीबाट मार्फत दुईवटा उसबाट अनि तालिम पऱ्यो। तालिम परिसकेपछि अनि तालिम परेको जानु है सिक्नको लागि भनेर वडा अध्यक्ष घरमै आउनुभएको थियो।
हजुर
घरमै आएर अनि पटक पटक उहाँले तालिम एकदम राम्रो खालको तालिम छ, अरू तालिम जस्तो होइन, यो तालिम भनेको एकदम सदुपयोग हुने चिज हो, सामानहरू पनि तयारी गरेर बेच्न सक्छौ, तिमीहरू प्रशिक्षक बनेर बाहिर हिँड्न सक्छौ भनेर उहाँले भन्नुभयो।
हजुर।
अनि फेरि गएर तालिम लिएको एक महिना।
जस्तो अहिले तपाईँ एउटा कति जस्तो एउटा टोपी बेच्नुहुन्छ, तपाईँ टोपी बेचेपछि एउटा टोपी बराबर कति आम्दानी गरिरहनु भएको छ अहिले?
आम्दानी हाम्रो पहिलो हामीले सिक्दाखेरि पहिलो रेट भनेको हाम्रो 600 रुपियाँ थियो। अनि त्यति बेलै म सिक्दाखेरि नै हाम्रो भूमिका स्थानभरिमै मैले धेरै नै बुनेको थिएँ। त्यति बेलै म सिक्दाखेरि नै कमसेकम 25-30 60-70 हजारको सामान म बेचेको थिएँ, पहिले नै बेचेको थिएँ।
सिक्ने क्रममै 60-70 हजार कमाइसक्नु भएको थियो तपाईँले?
हजुर हजुर, सिक्दै बुन्दै सिक्दै गर्दा गर्दा एक महिना तालिम लिइसकेँ। लिइसकेपछि घरमा फेरि एक महिना बिचमा छोड्नु भएको थियो।
हजुर।
अनि त्यो बिचमा बुनेँ, अनि फेरि पछि बुनेँ, अनि तालिम पनि लिने अनि सामान पनि बुन्ने गरेर अनि त्यति बुन्ने तयारी गरेको थिएँ सामान मैले।
जस्तो तपाईँले नर्मली पनि महिनाको तपाईँ टोपी बेचेर त्यो झोला बेचेर जुन मकैको पोक्सरको झोला बेचेर होइन, अनि तपाईँले महिनाको कति कमाउँदै आउनु भएको छ अहिले?
हजुर हजुर। पहिल्यै मैले सुरुमै सिक्दाखेरि मैले कमसेकम 50-60 हजार जति कमाएँ। अनि पछि फेरि तालिम दिन बाहिर बाहिर हिँडिरहेँ। अनि तालिम दिँदाखेरि महिनामा असार साउन भदौ असोज यो उसमा बसिन्छ, यो बिचमा बुनेर नि अनि कमाएँ कमसेकम 1-1.5 लाख जति कमाउँछु मैले।
मन्थली कमसेकम 1-1.5 लाख रुपियाँ कमाउन सकिन्छ टोपी बुनेर।
हजुर, 4-5 महिना
एउटा मकैको पोक्सर जुन खेर जाने चिजबाट टोपी बुनेर 1.5 लाख कमाउन सकिन्छ।
एकदम सकिन्छ सर। अनि बिहान साँझ घरको काम गऱ्यो भने दिनमा बुनेर, अनि फेरि बिहान अलिकति छिटो उठेर हुन्छ कि साँझ अलिकति लेट सुतेर हुन्छ कि के कसो गरेर हुन्छ, टाइमको आफै आफै म्यानेज गरेर अनि त्यसरी बुनिन्छ, आरामसित बुन्न सकिन्छ। घर खर्चको लागि, नानी बाबुको लागि अनि पढ्नको लागि सबै चिजलाई खर्च उठाउन आरामसित सकिन्छ। दुई चार पैसा माग्नु पर्दैन केही चिजको लागि।
हजुर।
अब हाम्रो फेरि सामान जति पनि तयारी भयो कम्पनीले लैजान्छ। हाम्रो कम्पनी हाम्रो ओमराजश्री मल्टी एग्रोभेट पराली काठमाडौँ हो। हाम्रो संस्था मेन हेड अफिस काठमाडौँ हो। अनि शाखा एउटा गैँडाकोटमा छ, एउटा 4 नम्बरमा छ।
हजुर
सामान हाम्रो जति बुने पनि उहाँले उठाउनुहुन्छ,
हजुर। यो बाहिरी देशमा समेत जान्छ होइन?
पुरै बाहिरै जान्छ सर। हाम्रो यहाँ त्यति गाउँघरमा त बिक्री त हुन्छ, त्यति खासै हुन्न होला गाउँघरमा, हाम्रो बाहिरै जान्छ, सबै सामानहरू बाहिरै जान्छ।
सबै सामानहरू बाहिर पठाउने गर्नुहुन्छ होइन?
हजुर, बाहिर पठाउँछौँ। अहिले पनि मैले 2-3 दिन पहिले पनि दुबईको लागि स्याम्पलको लागि चाहियो भनेर अर्डर गर्नुभएको थियो सरले, अनि पठाइदिएको अहिले पनि।
दुबईको लागि पनि सामान पठाउनु भयो तपाईँले?
हजुर, दुबईको लागि पठाएँ, अनि अस्ट्रेलियाको लागि पठाएँ, अनि उत्तर कोरियाको लागि पनि पठाएँ। पठाइरहन्छ, गइरहन्छ, अनि सामानको अर्डर आइरहन्छ। हाम्रो 1800 जना उद्यमी हुनुहुन्छ हाम्रो यो कम्पनीबाट।
हजुर।
1800 जना उद्यमीले नै पुऱ्याउन सक्नु भएन, त्यति धेरै हुन्छ।
माग त्यति धेरै छ।
हजुर, एकदम माग धेरै हुन्छ यसको।
हजुर। तपाईँले पहिला चाहिँ तपाईँले घरमा घाँस दाउरा गर्दै बस्दै गर्दा र अहिले तपाईँले महिनाकै 1 लाखदेखि 1.5 लाखसम्म इन्कम गर्दै गर्दाको अनुभवहरू कस्तो छ?
एकदम खुसी लाग्छ सर, किन भन्दाखेरि हामी यहाँभन्दा पहिला हामीले घरमै बसेर सामान्य घाँस दाउरा गरेर अब भैँसीहरू बाख्राहरू पालेर त्यति राम्रो कमाइ हुन्थेन, सालौँ कुर्नु पर्थ्यो। अहिले हामीलाई महिना महिनामै आउँछ पैसा, अनि सामान पठाउँदा बित्तिकै खातामा आउँछ पैसा, अनि सामानहरू बेच्यो, अनि आफूलाई खर्च पानीलाई कुनै समस्या चाहिँ छैन।
हजुर।
अनि
घर परिवार चलाउन खर्च गर्नलाई कुनै समस्या छैन होइन?
छैन, समस्यै छैन। अनि प्रशिक्षक बनेर हिँड्छु भने पाइयो।
हजुर।
अनि सबैजना हाम्रो भूमिका स्थानमा फेरि मैले सिक्दाखेरि 100 जनाको थियौँ, अनि अहिले फेरि हाम्रो 500 जनालाई सिकाएको। 500 जनालाई हाम्रो 10वटा वडा छ, 10वटा वडामा 20वटा चलेको थियो तालिम।
हजुर।
अनि 20वटा तालिममा हाम्रो प्रत्येक जनाबाट 500 कति 20 जना हुन्छ कति हुनुहुन्छ, धेरै हुन्छ, 500 भन्दा बढी हुन्छ। अहिले पनि फेरि 27-28 गतेदेखि फेरि दोबारा 1देखि 10सम्म सामान के कति तयारी भयो भनेर अनुभव उसको सामानहरू चेक गर्ने, सामानहरू उठाउने अनि पठाउनको लागि फेरि तयारी गरिदियो जानको लागि।
त्यसो भए त निकै राम्रो काम रहेछ यो होइन, एकदमै खुसी बनाउने काम।
हजुर हजुर
हिजो तपाईँ एउटा गृहिणी मात्र हुनुहुन्थ्यो, आज तपाईँले विश्वमै नै सामान पठाउनु भएको छ, विश्वका कैयौँ देशमा सामान पठाइरहनु भएको छ होइन?
हजुर हजुर, एकदम हजुर, विदेशमा।
के अनुभव गर्नुभएको छ? जस्तो हिजो तपाईँले एउटा रोजगार नहुँदै गर्दा र आज तपाईँ एउटा स्वयं आफूमै स्वयं स्वरोजगार हुँदै गर्दाको अनुभवहरू के छन्? अहिले कतिपय दिदीबहिनीहरूले देशमा केही गर्न सकिन्न भन्ने, दाजुभाइहरूले गर्न सकिन्न भन्ने छ नि, त्यस्तो मान्छेहरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
मैले भन्छु कि दिदीबहिनीहरू विदेश नजानुहोस् यहाँबाट, किन भन्दा नेपालमै गर्दा पनि हुँदो रहेछ।
हजुर।
मैले पनि हिजो बिहान घाँस दाउरा गरेर बस्थेँ, सामान्य तरिकाले घरमै काम गरेर बसिन्थ्यो। अनि बिहान साँझ घरको काम हुन्थ्यो, दिनभरि मोबाइल हेरेरै बसिन्थ्यो, हाम्रो केही कामै कुनै काम हुन्थेन हेर्नु।
हजुर।
अनि अहिले हाम्रो नगरले अनि हाम्रो संस्थाले गरेर हामीलाई यहाँसम्म पुऱ्याउनु भयो। हिजो बिहान हामी बसिरहेको मान्छेलाई अहिले दुई चार पैसा कमाउने, दुई चार मान्छे चिन्न सक्ने अनि बोल्न सक्ने हिँड्न सक्ने गराउनु भयो।
हजुर।
अल नेपालभरि तालिम चल्छ हाम्रो।
हजुर।
अनि संस्थाले अल नेपालभरि लिएर हिँड्नुहुन्छ उहाँले, जहाँ जहाँ माग हुन्छ उहीँ लिएर हिँड्नुहुन्छ हामीलाई।
हजुर।
संस्था मार्फतै हिँड्छौँ हामी। अनि त्यसमध्येमा हिजो बिहान केही नगरिकन बसेकोले अहिले सामानहरू तयारी गरेर अनि कम्पनीमा राम्रो इमान्दारिता देखाएर सबै चिज सफलता हुँदा हुँदा एउटा सामान्य खालको ऊ पनि सम्मान पनि गर्नुभएको थियो कम्पनीबाट।
हजुर।
30,000 पुरस्कार सहित अनि खादा, हजुर 30,000 पुरस्कार अनि त्यसमध्येमा खादा सम्मानपत्र नै छ।
30,000को पुरस्कार पनि लिनुभयो। हजुर।
अनि सम्मानपत्रसहित पुरस्कार दिनुभएको थियो, सम्मान गर्नुभएको थियो उहाँले।
हजुर।
यहाँसम्म पुग्यो भने त राम्रै गरेर पुग्यो होला भन्छु मैले।
जस्तो तपाईँ एउटा जस्तो कतिपय ठाउँमा होइन जाँदै गर्दा, तालिमको लागि जाँदै गर्दा होइन, त्यस्तो केही समस्या भयो कि भएन, कतै केही समस्या भोग्नु पऱ्यो परेन, कस्तो अनुभव गर्नु भएको छ?
नै हामी घरबाट बाहिर हिँडेदेखि हामीले थोरै चिया पियाएको सहित पनि कम्पनीले दिनुहुन्छ, आफै दिनुहुन्छ। कुनै ठाउँमा समस्या भएन घरबाट हामीले बाहिर कदम राख्यौँ भने सरले पटक पटक फोन गरेर कहाँ पुग्नुभयो, के छ, कस्तो छ अवस्था भनेर सबै सोध्नुहुन्छ, खोज्नुहुन्छ।
हजुर।
अनि उहाँसम्म पुगिसकेपछि सरले उद्घाटनमा लानुहुन्छ। अनि सरै आउनु पाउनुभयो भने हामी सरको साथमै जान्छौँ। सर आउनु पाउनु भयो भने हामी आफै पनि जान्छौँ, उद्घाटन गराएर सामान तालिमहरू सुरु गर्छौँ, चलाउँछौँ। कुनै ठाउँमा दिक्कत छैन। हामी घरबाट हिँडेदेखि सरले एकदम ख्याल गर्नुहुन्छ। घरबाट हामी फेरि तालिम एक महिनासम्म बस्दाखेरि नि जाँदा आउँदा भाडा खाजा खाना ए टु जेड सरले आफै चाहिँ गर्नुहुन्छ।
अनि घर परिवारमा को को हुनुहुन्छ नि तपाईँको?
मेरो घरमा दुईवटा छोरा अनि बुढा हुनुहुन्छ।
श्रीमान छोराहरू हुनुहुन्छ होइन, सपोर्ट चाहिँ छ।
हजुर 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 हजुर, एकदम सपोर्ट छ। घरको साथ सपोर्टै भएर यहाँसम्म गएको। अनि घरकै साथ सपोर्ट हुन्थेन त यहाँसम्म त पुगिन्थेन। अनि घरबाट पनि बाहिर जान मिल्दैन, जान पाउँदैन भनेदेखि त जान मिल्ने थिएन। अनि घरको पनि सब।
कतिपयले त के भन्नुहुन्छ भने अबको 84को होइन वडाको वडा सदस्य पनि हो भनेर भन्ने गर्छन् कि कसै कसैले।
हजुर हजुर, त्यसको लागि त सर थाहा छैन, अब आउने कुराको लागि थाहा छैन। अहिलेको लागि जो मैले गर्थेँ त्यही थाहा, अनि पछिको लागि त अब के गर्नुहुन्छ के कस्तो हुन्छ त्यसको बारेमा थाहा छैन सर।
हजुर। जस्तो कोही कतै एउटा हामीले एउटा जातिगत समस्या पनि रहेको छ, कतिपय छुवाछुतका कुराहरू पनि हुन्छ, त्यस्तो तालिमहरू दिन जाँदै गर्दा होइन तपाईँले सिक्दै गर्दा पनि त्यस्तो कोहीले अनुभव गर्नुभयो कि भएन त्यस्तो?
नै मैले गरेन। पोहोर साल त्यो 3 ठाउँमा गएको थिएँ। यसपालि पनि भूमिका स्थानमा एक महिना सकाएँ। एक महिना सकाइसके छतदेव गाउँपालिकामा गएको थिएँ। अनि त्यहाँ पनि सकाएर आएँ एक महिनाको। त्यस्तो कुनै ठाउँमा गएन। यहाँ सकाएपछि फेरि छतदेवमा गएँ, त्यहाँ सकाएर फेरि यहाँ आएर फेरि पुरानो तार्जकी चलायौँ। बिचवटै तालिममै अनि सामानहरू पुऱ्याउने सबै चिज गर्ने अनि सामान्य कलेक्टरको पनि त्यसमा पनि हिँडेँ। अनि त्यहाँ सकाइसकेपछि फेरि गोर्खामै पऱ्यो। फेरि अहिले पनि फेरि गोर्खा बजारमै परेको थियो, मेन उसमै परेको थियो।
हजुर।
अनि गोर्खामा गएर तालिम चलाएर आएँ। कुनै ठाउँमा छुवाछुतको बारेमा कि यस्तो कुनै ठाउँमै समस्यै परेन मलाई।
हजुर। त्यस्तो कोही कसैले त्यस्तो नराम्रो गर्ने चाहिँ भएन कहिले पनि होइन?
नै भएन सर, कुनै ठाउँमा गएर भएन।
त्यसो भए देशमै केही गर्नुपर्छ, देशमै बस्नुपर्छ भन्ने सन्देश दिन चाहनुहुन्छ।
एकदम सर, हाम्रो दिदीबहिनीहरूको पनि अनि विदेशमै गएर कमाउनु पर्छ भन्नु छैन। गाउँघरमै कमाउँदाखेरि पनि जाँदा आउँदा भाडा पनि गर्नुहुन्छ। अनि समेत अनि त्यसमा 60 70 80सम्म पनि भेट्छ, हाम्रो महिनाको तलबै भेट्छ, त्यति आउँछ हाम्रो।
हजुर।
अनि त्यति हाम्रो नेपालमै बसेर 80सम्म कमाउन सक्यौँ भने, त्यति कमाइसक्यौँ भने त हामी किन विदेश जानु पर्यो?
हजुर।
किन भन्दाखेरि विदेश गइसके त हामीलाई 3 वर्ष कुर्नुपर्छ घरमा फर्किन, 2 वर्ष कुर्नुपर्छ। घरमा केही समस्या पऱ्यो केही भयो भने त आउनु पाइँदैन। हाम्रो नेपालमै छौँ भनिसकेपछि त घरमै समस्या परे पनि जे भयो भने त हामी तुरुन्त घरमा आउनु सक्छौँ।
हजुर।
आफ्नै गाउँ ठाउँमा बसेर आफ्नो नेपाल भनेको त आफ्नो गाउँघरमै त हो नि।
हजुर।
आफ्नै भाषा भयो, आफ्नै गाउँठाउँ केही भयो, जे समस्या पर्दा पनि सकिन्छ समस्या पार गर्न। विदेश भनेपछि दिदीबहिनी नगइदिनु होला भन्छु, सबैजनाले तालिम ल्याइदिनु अनि यसैमै सिकेर अगाडि बढ्नु भन्छु मैले।
नजानु। हजुर। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कृपया भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ त भिडियोलाई एकदमै सेयर गरेर प्रत्येक नेपाली माझ पुर्याइदिनु होला। अनि भिडियोलाई कस्तो लाग्यो त कमेन्ट पनि गरिदिनु होला। अनि लिला विश्वकर्माको लागि एक लाइक र एक कमेन्ट गर्दै जानुहोला। हस् त, धन्यवाद।